सब्स्क्राइब गर्नुहोस् टेक्निकल गुरु च्यानललाई अनि बेल आइकनलाई थिच्नुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिले पाउनको लागि।
अफिसियल्ली वान प्लसले आफ्नो brand new smartphone OnePlus 6T mobile launch गरिदिइसकेको छ। यसैको बारेमा जान्नेछौँ, यसमा के के इम्प्रुभमेन्टहरू गरेको छ, स्पेसिफिकेसनहरू के राखेको छ र वान प्लस 6 को तुलनामा वान प्लस 6T मा के के चेन्जेसहरू पाउन सकिन्छ, यसैको बारेमा कुरा गर्नेछौँ। हेर्दै राख्नुहोला। नमस्कार साथीहरू, म भरत, हजुर देख्दै हुनुहुन्छ टेक्निकल गुरु पाई। आउनुहोस् सुरु गरौँ। वान प्लस 6T को कुरा गर्दाखेरि सबैभन्दा पहिला हामीहरू यसको स्क्रिनतिर जाउँ। स्क्रिनतिर जाँदाखेरि हामीहरूले 6.41 इन्चको फुल HD super AMOLED display यसमा पाउन सक्छौँ। जुन यसको स्क्रिनको प्रोटेक्सनको कुरा गर्दाखेरि गोरिल्ला ग्लास 6 यसमा लागेको छ, जसले गर्दाखेरि हजुरहरूले जुन मोबाइलको स्क्रिन स्क्र्याच हुने समस्याबाट छुटकारा पाउन सक्नुहुन्छ। तर पनि हजुरहरूले जबरजस्ती स्क्र्याच गर्न खोज्नुभयो भने चाहिँ अवश्य नै स्क्र्याच चाहिँ भइहाल्छ, जुन जस्तो सुकै ग्लास पनि। त्यसै कारणले स्क्र्याच गर्न नखोज्नु होला। त्यसै कारणले हजुरहरूले जुन यदि पर्चेस गर्नुभयो भने हजुरहरूले त्यसमा अलिक त स्क्र्याच कम हुने समस्या पाउनुहुन्छ, तर पनि हजुरहरूले बाहिरबाट स्क्रिन गार्ड लगाउन सक्नुहुन्छ। अब यसको अगाडिको वाटर ड्रप नचको कुरा गर्दाखेरि हामीहरूले यसमा वाटर ड्रप नच पाउन सक्छौँ। त्यो वाटर ड्रप नचमा 16 मेगापिक्सलको जुन सेल्फी क्यामेरा राखिदिएको छ, साथमा सपोर्ट छ, EIS को सपोर्ट छ, जसलाई हामीहरू इलेक्ट्रिक इमेज स्टेबलाइजेसन भन्छौँ साथीहरू। जसले गर्दाखेरि हजुरहरूले यदि हजुरको मोबाइल समातेर फोटो खिच्दाखेरि हल्लिन्छ भने पनि हजुरहरूको जुन फोटोको क्वालिटी भनेको नहल्लेको जस्तो आउँछ, तिरमिर तिरमिर त्यस्तो खालको आउँछ अरू मोबाइलहरूमा। तर पनि यसमा जुन EIS को जुन सपोर्ट छ, यसले गर्दाखेरि हजुरहरूको मोबाइल हल्लिए पनि फोटोको क्वालिटी भनेको एउटा राम्रो क्वालिटी पाउन सक्नुहुन्छ त्यसमा। अनि रेयर क्यामेराको कुरा गर्दाखेरि हामीहरूले रेयर क्यामेरा ड्युल कम्बिनेसन पाउन सक्छौँ। 16 मेगापिक्सल प्लस 20 मेगापिक्सलको ड्युल क्यामेरा सपोर्ट पाउन सक्छौँ। त्यसमा तलतिर जुन LED flash छ, जुन क्यामेराहरूमा सपोर्ट छ, जुन OIS अनि त्यसपछि EIS दुवैको सपोर्ट छ। जुन OIS भनेको अप्टिकल इमेज स्टेबलाइजेसन अनि त्यसपछि EIS भनेको इलेक्ट्रोनिक्स इमेज स्टेबलाइजेसन हो, जसले गर्दाखेरि हजुरहरूले नाइटमा यदि रातिको समयमा पनि फोटो खिच्नुभयो भने एउटा उज्यालोपन, ब्राइटनेस भएको एउटा फोटो हजुरहरूले पाउन सक्नुहुन्छ। यो जुन रेयर क्यामेरा छ, रेयर क्यामेरा र हजुरहरूले 4K भिडियोहरू सुट गर्न सक्नुहुन्छ। जुन 1 मिनटसम्मको स्लो मोसन भिडियोहरू पनि यसबाट हजुरहरूले सुट गर्न सक्नुहुन्छ साथीहरू। यो त भयो साथीहरू क्यामेराको कुरा। अब हजुरहरूले पछाडितिर जुन वान प्लस 6 मा पछाडितिर हजुरहरूले स्क्रिन पछाडितिर हजुरहरूले जुन फिङ्गरप्रिन्ट देख्नु भएको थियो, तर यसमा हजुरहरूले पछाडितिर फिङ्गरप्रिन्ट कुनै पनि किसिमको फिङ्गरप्रिन्ट देख्न सक्नुहुन्न, किनकि यो जुन वान प्लस 6T मा छ यसमा in display fingerprint technology use गरिएको छ, जसले गर्दाखेरि हामीहरूले अगाडि नै जुन फिङ्गरप्रिन्ट टेक्नोलोजी हामीहरूले पाउन सक्छौँ यो वान प्लस 6T मा। अब फेस अनलकको कुरा गर्दाखेरि हामीहरूले यसमा फेस अनलक अभियसली पाउँछौँ। फेस अनलक यसको AI face unlock राखिदिएको छ साथीहरू। अब यसको जुन हामीहरूले ब्याट्री ब्याकअपको कुरा गर्दाखेरि हामीहरूले यसको ब्याट्री ब्याकअप 3700 mAh को छ, जसमा हजुरहरूले सपोर्ट पाउन सक्नुहुन्छ कि ड्यास चार्जरको सपोर्ट पाउन सक्नुहुन्छ। अब हजुरहरूले यसको जुन USB-C types यसमा लागेको छ चार्जर, हजुरहरूले यसमा कुनै पनि किसिमको 3.5 mm अडियो ज्याक पाउन सक्नुहुन्न। यसमा हजुरहरूले एउटा डङ्गल पाउनुहुन्छ, त्यही डङ्गलको हिसाबबाट जुन USB-C types जुन चार्जर लागेको छ त्यसैबाट हजुरहरूले जुन लगाइसकेपछि डङ्गलमा इयरफोन लगाउन सक्नुहुन्छ, 3.5 mm को इयरफोन लगाउन सक्नुहुन्छ। त्यसपछि हजुरहरूले म्युजिकको इयरफोन युज गर्न सक्नुहुन्छ अनि त्यसपछि म्युजिक इयरफोनमा सुन्न सक्नुहुन्छ साथीहरू। अब यसको दिमागको कुरा गर्दाखेरि जुन हामीहरू प्रोसेसर भन्ने गर्छौँ, प्रोसेसर हामीहरूले स्न्यापड्रागन 845 यसमा प्रोसेसर लागेको छ। अब यसको विभिन्न भ्यारिएन्टहरू, यसले दुईवटा भ्यारिएन्ट लन्च गरिदिएको छ। एउटा त 6 GB RAM अनि त्यसको अर्को भनेको 8 GB RAM छ। जुन 6 GB RAM 128 GB storage भएको छ अनि त्यसपछि 8 GB RAM 256 GB storage भएको छ। यसको प्राइस भन्ने कुरा अझै निश्चित भएको छैन। यो न्युयोर्कमा जुन यस लन्च भएको हो यसको USA price छ, तर पनि अब इन्डियामा आज रातिसम्म लन्च हुन्छ। अब आज रातिसम्म लन्च भइसकेपछि मैले तर डिस्क्रिप्सनमा हजुरहरूलाई यो मोबाइलको जुन प्राइसहरू छ दुईवटै 6 GB RAM अनि त्यसपछि 8 GB रोमको जुन 6 GB RAM अनि त्यसपछि 8 GB ऱ्यामको यसको प्राइस म तल लिस्टमा दिनेछु, त्यहाँ हेरेर हजुरले पत्ता लगाउन सक्नुहुन्छ। अब साथीहरू यसले दुईवटा कलर भएको मोबाइलहरू यसले लन्च गरेको छ, जसमा हजुरहरूले जुन मिड नाइट जुन पाउनुहुन्छ ब्ल्याक कलरको अनि त्यसपछि मिरर ब्ल्याक कलर यसमा हजुरहरूले कलर भएको यो मोबाइल पाउन सक्नुहुन्छ साथीहरू।
बस साथीहरू, यही थियो वान प्लस 6Tको पुरा इन्फर्मेसन। आशा छ हजुरलाई मनपर्छ भनेर। हजुरका सल्लाह, सुझाव र प्रतिक्रियाहरू छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यदि हजुरले अहिलेसम्म पनि यो भिडियो लाइक अनि सेयर गर्नुभएको छैन भने लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् अनि च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्, किनकि म सधैँ यस्तै टेक भिडियोहरू लिएर हजुरहरूसामु आउने गर्छु। हस्त साथीहरू, यो भिडियोमा यति नै। अर्को भिडियो फेरि मिल्नेछौँ। जय नेपाल।